नमस्कार सबैमा, हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले यहाँहरूको सामु बिना ओभन घरमा कसरी बजारको जस्तै एकदमै चिची मिठो पिज्जा बनाउने भनेर रेसिपी भिडियो सेयर गर्दैछु। भिडियो मन परेमा एक लाइक गर्न अवश्य पनि नबिर्सिनुहोला र भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य पनि नबिर्सिनुहोला। ल सुरु गरौँ पिज्जा बनाउन। पिज्जा बनाउनको लागि सबैभन्दा सुरुमा मैले यहाँ एउटा खाली बाउल लिएको छु। त्यसमा मैले एक कचौरा मनतातो पानीलाई राख्दैछु। अब यसमा आधा चम्चा चिनीलाई राखिदिएँ मैले। त्यसै गरी एक चम्चा यीस्टलाई पनि राखिदिनु होला। अब यसलाई चाहिँ मजाले मिक्स गर्नुहोला। पानी चाहिँ हजुरहरूले मनतातो नै लिनुहोला, धेरै तातो पनि होइन र चिसो पनि होइन, नभए हाम्रो यीस्ट चाहिँ फर्मेन्ट हुँदैन। अब यसलाई चाहिँ हामी मजाले मिक्स गरेर फर्मेन्ट हुनको लागि छोपेर 10 देखि 15 मिनटसम्मको लागि राखिदिन्छौँ। यतिको मिक्स भएपछि यसलाई छोपेर राखिदिनु होला। अब यतातिर मैले आधा केजी जति मैदाको पिठोलाई लिएको छु। हजुरहरूले चाहिँ कति पिज्जा बनाउने हो त्यही अनुसारले पिठो लिनुहोला आवश्यकता अनुसार। यसमा मैले अलिकति नुनलाई राखिदिएँ। यसले नुन र चिनीले चाहिँ हाम्रो पिज्जाको टेस्ट एकदम ब्यालेन्स गर्छ। अब 15 मिनट जस्तो राखिसकेपछि ल हेर्नुहोस् त, हाम्रो यीस्टको घोल पनि एकदम मजाले फर्मेन्ट भइसकेको छ। एकदम मजाले फिजै फिज भएर चाहिँ गाँजिएर यसरी माथि आउँछ। यसो भयो भने चाहिँ हाम्रो यीस्ट मजाले फर्मेन्ट भइसक्यो भनेर हामीले बुझ्नुपर्छ। यसरी यीस्ट फर्मेन्ट भएन भने चाहिँ हाम्रो यीस्ट खराब भइसक्यो भनेर बुझ्नुहोला हजुरहरूले। अब यो सबै यीस्ट र पानीको घोललाई चाहिँ हामीले मैदाको पिठोमा राखेर मजाले मिक्स गर्नुपर्ने हुन्छ। पिठो मजाले मार्नुहोला यसरी यो घोल राखेर। पानी चाहिँ हजुरहरूले मनतातो नै युज गर्नुहोला, चिसो पनि होइन र धेरै तातो पनि होइन। अब एकचोटि चाहिँ मजाले यसरी मिक्स गरिसकेपछि अलिअलि पानी राख्दै यसको हामीले डो तयार गर्नुपर्ने हुन्छ। थोरै थोरै पानी राख्दै हजुरहरूले यसको नरम डो बनाएर तयार गर्नुहोला। यहाँ चाहिँ मैले नर्मल पानी नै युज गरेको छु। मनतातो पानी चाहिँ यीस्ट फर्मेन्ट गर्नको लागि मात्र युज गरे हुन्छ। अब चाहिँ हामीले नर्मल पानी नै युज गरेर मजाले यसको पिठो मुछ्नुपर्ने हुन्छ। पिज्जाको लागि डो चाहिँ हामीले हल्का गिलो गिलो नै बनाएर तयार गर्नुपर्ने हुन्छ। धेरै हार्ड डो भयो भने चाहिँ हाम्रो पिज्जा बेस पनि हार्ड बन्छ, राम्रो बन्दैन। त्यही भएर चाहिँ नर्मल रोटीको भन्दा हल्का गिलो नै पिठो यहाँहरूले चाहिँ मुछ्नुहोला। अब सबै पिठोलाई चाहिँ मैले एकै ठाउँ कलेक्ट गरिसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ गिलो गिलो नै छ। यतिको चाहिँ डो बनाइसकेपछि अब यसलाई मजाले माड्ने काम आयो। यसलाई चाहिँ हामी सफा किचन काउन्टरमा यसरी राखेर माडौँ। हजुरहरूले चाहिँ स्ट्रेच एन्ड फोल्ड मेथडबाट यसरी नै तन्काउँदै अनि फोल्ड गर्दै तन्काउँदै फोल्ड गर्दै मजाले पिठो मार्नुहोला। जति हामीले डोलाई चाहिँ राम्रो मार्यौँ त्यति नै हाम्रो पिज्जा पनि एकदमै राम्रो बन्छ र फ्लफी पनि बन्छ। भिडियोमा देखाए जसरी नै हजुरहरूले 5 देखि 10 मिनट चाहिँ मजाले पिठोलाई यसरी मार्नुहोला। ल हेर्नुहोस्, एकदम सजिलोसँग मारिन्छ यो चाहिँ। ल हेर्नुहोस्, करिब 10 मिनट जस्तो यसलाई मजाले मारिसकेपछि चाहिँ एउटा फराकिलो भाँडोमा, अघि नै मैले पिठो मुसेको भाँडोमा मैले यसलाई राखेँ र माथिबाट चाहिँ अलिअलि बटर लगाउँदैछु। मैले बटर लगाएर चाहिँ वरिपरि बटर लगाएर यसलाई एकचोटि हल्का मार्नुहोला, धेरै पर्दैन। हामीले अघि नै मजाले पिठो चाहिँ हामीले गुदिसकेका छौँ। बटरको ठाउँमा चाहिँ यहाँहरूले घिउ पनि युज गर्न सक्नुहुन्छ यदि बटर छैन भने। यसरी घिउ या बटर राख्नाले चाहिँ हाम्रो पिठो चाहिँ स्टिकी हुँदैन। यो एकदम हातमा टाँसिने भएको हुँदा यसरी घिउ अथवा बटर लायौँ भने यो हातमा टाँसिँदैन पनि र हाम्रो डो पनि एकदमै राम्रो बन्छ। अब यतिको मिक्स गरिसकेपछि यसरी भिडियोमा देखाए जसरी नै हजुरहरूले यसलाई टक गर्नुहोला, भित्रतिर यसरी टक गर्दै जानुहोला अनि फराकिलो भाँडामा हजुरहरूले राख्नुपर्ने हुन्छ। सानो भाँडामा चाहिँ नराख्नुहोला, किनभने यो फुलेर चाहिँ एकदम सबै पिठो टाँसिन सक्छ भाँडामा। त्यही भएर मैले चाहिँ अघिकै आरीमा यसलाई राख्दैछु। 1.5 देखि 2 घन्टासम्म चाहिँ हजुरहरूले छोपेर यसलाई रेस्ट गर्न राखिदिनु होला फराकिलो भाँडामा। 2 घन्टा जस्तो राखेँ मैले, हजुरहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले हाम्रो पिठो चाहिँ यीस्टको कारणले फुलेको छ। यसरी चाहिँ पन्च गरेर यसको हावा सबै रिलिज गरिदिनु होला सुरुमा, अनि सबै पिठोलाई चाहिँ हजुरहरूले यसरी कलेक्ट गर्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो पिठो चाहिँ एकदमै जालीदार बनेको छ, एकदम पर्फेक्ट जालीवाला पिठो बनेको छ। यस्तै जाली जाली भएको हामीलाई डोको जरुरत हुन्छ पिज्जा बनाउनको लागि।
सबै पिठो मैले कलेक्ट गरेँ। अब पिज्जाको लागि ओभन रेडी गर्दैछु है त, होममेड ओभन। त्यसको लागि चाहिँ मैले ग्यास चाहिँ अन गरेर एउटा ठुलो कराई बसाएको छु। त्यसमा मैले सानो कचौराबाट एक कचौरा नुन राखेँ। नुनमा बेक गरेको पिज्जामा चाहिँ एकदम राम्रो कलर आउँछ। नुनमा बेक गऱ्यौँ भने चाहिँ पिज्जाको कलर पनि राम्रो आउँछ। हजुरहरूले चाहिँ एकदम फराकिलो भाँडा लिनुहोला बेक गर्नको लागि। फराकिलो कुकर अथवा पतिला जे लिए पनि हुन्छ, तर पित चाहिँ यसको मोटो हुनुपर्छ। मोटो पित भएको भाँडा लिनुहोला अनि यसलाई छोपेर चाहिँ हाई हिटमा यसलाई तात्नको लागि छोडिदिनु होला। प्रिहिट गर्नुपर्छ हामीले। त्यतिन्जेलसम्म चाहिँ हामी यता पिज्जा तयार गर्नतर्फ लागौँ। अब अघिको डोबाट चाहिँ हजुरहरूले कत्रो साइजको पिज्जा बनाउनुहुन्छ त्यही अनुसारले अलिकति डो लिनुहोला। म चाहिँ अलिक ठुलै साइजको पिज्जा बनाउँदैछु। अब यो किचन काउन्टरमा हल्का मैदाको पिठोलाई डस्ट गरेँ मैले, अनि त्यो डोलाई चाहिँ भुइँमा राखेर यसलाई चाहिँ हल्का हातले बेल्दैछु। एकदम थिचेर टाइटली यसलाई नबेल्नु होला, एकदमै हल्का हातले हजुरहरूले यसलाई बेल्नुपर्ने हुन्छ। हामीले चाहिँ पिठो अलिक गिलो गिलो नै बनाएका छौँ। यो पिज्जाको डो चाहिँ गिलो गिलो नै राम्रो हुन्छ, यतिको गिलो नै, त्यही भएर यो चाहिँ एकदम स्टिकी हुन सक्छ। त्यही भएर चाहिँ एकदम हल्का हातले पिठो डस्ट गर्दै हजुरहरूले चाहिँ यतिको बेल्नुपर्ने हुन्छ। भिडियोमा देखाए जसरी नै हेर्नुहोस् त। हामीले चाहिँ यो पिज्जा पकाउँदाखेरि चाहिँ बेक गर्दाखेरि चाहिँ जत्रो बेस बनाएका छौँ त्यसको डबल साइज हुन्छ फुलेर, त्यही भएर चाहिँ धेरै मोटो बेस चाहिँ नबनाउनु होला। कतिको थिन क्रस्ट थिक क्रस्ट हजुरलाई मनपर्छ त्यही अनुसारले चाहिँ बनाउन सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो मजाले मैले पिज्जा चाहिँ बेलिसकेको छु। अब म यसलाई हातमा उठाएर भिडियोमा देखाए जसरी नै हातको सहायताले यसरी फ्ल्याट गर्दैछु। यसो गर्नाले हाम्रो अझै पातलो हुन्छ हाम्रो पिज्जा बेस चाहिँ, धेरै मोटो चाहिँ नबनाउनु होला। अब पिज्जा बेक गर्नको लागि मैले चाहिँ स्टिलको एउटा प्लेट लिएको छु। यसलाई चाहिँ मजाले हजुरहरूले घिउ अथवा तेलले ग्रिज गर्न सक्नुहुन्छ, बटर पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ मजाले बटरले ग्रिज गरेको छु। अब यो बेसलाई चाहिँ थालमा राखेर यसरी हातको सहायताले यसलाई फैलाउँदै जानु होला। ल हेर्नुहोस् त, मैले चाहिँ थालभरिको बनाएँ, प्लेटभरिको बनाइसकेँ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यतिको बनाइसकेपछि यसमाथिबाट चाहिँ म पिज्जा सस लगाउँदैछु। पिज्जा सस चाहिँ हजुरहरूले बजारमा एकदमै सजिलोसँग किन्न पाउनुहुन्छ र यदि हजुरहरूलाई चाहिँ घरमै बनाउन मन छ भने यसलाई घरमै बनाउँदा पनि हुन्छ। हजुरहरूलाई पिज्जा ससको रेसिपी चाहिएको छ भने म चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, हजुरहरूले चेक गर्न सक्नुहुन्छ। मैले अगाडि भिडियो पनि राखेको छु। मजाले बेस वरिपरि चाहिँ मजाले पिज्जा सस लगाइदिनु होला। ल हेर्नुहोस्, भिडियोमा देखाए जसरी नै मजाले स्प्रेड गर्नुहोला। पिज्जा सस लगाइसकेपछि एउटा काँटा चम्चाको सहायताले चाहिँ म यसमा यसरी प्वाल पार्दैछु। हजुरहरूले चाहिँ सुरुमै प्वाल पारेर पनि माथिबाट पिज्जा सस लगाउन सक्नुहुन्छ। यसो गर्नाले चाहिँ हाम्रो पिज्जाको बेस चाहिँ रोटी जस्तो फुल्दैन। अब यसमाथिबाट चाहिँ हजुरहरूले चिजलाई स्प्रिङ्कल गरिदिनु होला। मैले चाहिँ यहाँ मोजरेला चिज लिएको छु। मजाले चिजलाई एकचोटि मजाले स्प्रिङ्कल गरिसकेपछि अब यसमाथिबाट चाहिँ हामी टपिङ्सहरू राखौँ। सबैभन्दा सुरुमा मैले यहाँ राखेँ क्याप्सिकम। मैले चाहिँ गोलो गोलो डाइस पिसमा काटेर लिएको छु। हजुरहरूले चाहिँ जे जे टपिङ्स लाउँदा पनि हुन्छ, मैले जे जे राखो त्यही त्यही राख्नुपर्छ भन्ने छैन। सबैभन्दा सुरुमा मैले माथिबाट क्याप्सिकम राखेँ, त्यसै गरी मैले मसरुम लिएको छु। मसरुमलाई पनि मैले फ्ल्याट फ्ल्याट रूपमा काटेर यसमा राख्दैछु। हजुरहरूसँग घरमा जे जे भेजेस एभाइलेबल छ त्यो त्यो हजुरहरूले राख्न सक्नुहुन्छ। सबै मसरुमलाई पनि माथिबाट राखिसकेपछि अब यसमा मैले डाइस डाइस गरेर काटेको प्याजलाई पनि राखेँ। हजुरहरूले चाहिँ भेजिटेबल्सलाई लामो लामो स्लाइस गरेर काटेर पनि राख्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। अब सबै प्याजलाई राखिसकेपछि यसमाथिबाट म राख्दैछु पनिर। पनिरलाई पनि मैले क्युबमा काटेर राखेको छु। पनिर क्युब्सलाई चाहिँ मैले पिज्जा ससमा मोलेर राख्दैछु कलरको लागि। हजुरहरूले यतिकै पनि राख्न सक्नुहुन्छ अथवा मैले जे जे राख्यो त्यही त्यही राख्नुपर्छ भन्ने छैन। हजुरहरूले यसमाथि प्याज, टमाटर, क्याप्सिकम, ब्रोकाउली, स्विट कर्न अथवा बेबी कर्न, हजुरहरूसँग चाहिँ जे जे भेजिटेबल्स एभाइलेबल छ त्यही त्यही राख्न सक्नुहुन्छ हजुरहरूले। टपिङ्सहरू चाहिँ मजाले राखिसकेपछि यसमाथिबाट अझै चिजलाई चाहिँ हजुरहरूले ग्रेट गरेर अथवा मसिनो काटेर राख्नुहोला। जति मजाले चिज हामीले स्प्रिङ्कल गऱ्यौँ त्यति नै हाम्रो पिज्जा मिठो हुन्छ। टपिङ्स पनि मजाले लोड गर्नुहोला, साथसाथै चिज पनि मजाले लोड गर्नुहोला। यति गरिसकेपछि माथिबाट ओरिगानो डस्ट गर्दैछु मैले। ओरिगानोले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ पिज्जाको।
अब यति राखिसकेपछि यसलाई बेक गर्नको लागि चाहिँ म अघि हामीले रेडी गरेको होममेड ओभनतिर लाग्छु। ल हेर्नुहोस्, हाम्रो कराई चाहिँ एकदम मजाले तातिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। एकदमै तातो छ, एकदम ध्यान दिएर हजुरहरूले निकाल्नुहोला। हाइटमा हामीले चाहिँ यसलाई तताएका थियौँ। अब यसमाथिबाट एउटा स्ट्यान्ड राखिदिनु होला हजुरहरूले, अनि त्यो हामीले बनाएको पिज्जा राखेर यसलाई चाहिँ छोपिदिनु होला। अनि फ्लेमलाई चाहिँ एकदमै लो गरेर 1 घन्टासम्म यसलाई बेक हुनको लागि छोडिदिनु होला। लगभग 1 घन्टा बेक गरिसकेपछि म खोलेर हेर्दैछु। ल हेर्नुहोस् त, लो फ्लेममा बेक गर्नुहोला हजुरहरूले। हाम्रो पिज्जा चाहिँ एकदम मजाले पाकिसकेको छ, कति राम्रो कलर देखिएको छ। अब यसलाई चेक गर्नको लागि एउटा काँटा चम्चा लिएर यसरी बिचमा छेड्नु होला, अनि यसमा चाहिँ केही टाँसिएर आएन भने हाम्रो पिज्जा चाहिँ एकदम मजाले पाक्यो। अब म यसलाई चाहिँ अर्को प्लेटमा ट्रान्सफर गर्दैछु। ल हेर्नुहोस्, हाम्रो पिज्जा चाहिँ एकदम पर्फेक्टली कुक भइसकेको छ। अब पिज्जा कटरको सहायताले चाहिँ म यसलाई काट्दैछु स्लाइस स्लाइसमा। एकदमै सजिलो छ घरमा पिज्जा बनाउनलाई। हजुरहरूले पनि यसरी बनाएर अवश्य पनि ट्राई गर्नुहोला, पिज्जा पार्टी गर्नुहोला र कस्तो लाग्छ कमेन्ट गर्न भने अवश्य पनि नबिर्सिनुहोला। हजुरहरूलाई चाहिँ म एउटा स्लाइस निकालेर पनि देखाउँदैछु। ल हेर्नुहोस् त, कस्तो मजाले कस्तो पर्फेक्ट चिजी पिज्जा हाम्रो बनेर तयार भइसकेको छ। एकचोटि बनाएर अवश्य ट्राई गर्नुहोला। फेरि फेरि यस्तै रेसिपी भिडियो लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।